घन्टी फुल अनि घन्टीले चाहिँ बजाइरहेको छ कि अहिले नेताहरूको। भित्र गएर आज चक्की चक्की पिस्नु छ कि अब, किनकि भनौँ न अब नयाँ सरकार आइसक्यो। नयाँ सरकारले त पेलमपाल गरेको नि बुढो बुढो मान्छेहरूलाई त है, चरी चैट गर्दै उठाउँदै लगेको त। अनि खुब पहिला त जनतालाई घुमाउने पेल्ने गरेको थियो है, अहिले त आफै फस्दा कस्तो लाग्यो होला तिनीहरूलाई है। Hello guys, welcome and welcome back to my another vlog है। अनि त्यही अहिले चाहिँ म यहाँ रोकिसकेको छु, काफल खाइदिनलाई रोकेको कि आज स्टार्टिङ यहाँ काफलबाट गरिदिउँ भनेर आजको दिनमा। यहाँ छ कि फेरि काफल, मैले यहाँ पाकेको त देखेको छैन मेरो आँखाले। एउटा बाटोमा काफल रहेछ, त्यहाँ रोकेर फेरि रिपिट गरेर आएर बनाइदिएको मैले यहाँ चाहिँ। कहाँ हो कहाँ हो, गायबै हुन्छ त यार।
अनि के गरे ओइ दाइ?
ए काफल टिप्दिएको हो कि मैले यहाँ। ए तपाईँहरूलाई निकाल्दिनँ दिदी म, अब यस्तो काफल खाइदिनु लागेको वास्तवमा भन्यो भने यो छ कि धेरै भयो नखाएको। उही उही कहाँ खस्छ यार काफल पनि। अब यहाँ चाहिँ फेरि यतापट्टिको चाहिँ क्षेत्रपुरी घर हो क्या, मतलब सानो सानो हामी चाहिँ क्षेत्रपुरी घर भनेर चिन्थ्यौँ कि यो घरलाई है। अहिले पनि त्यस्तै छ, तपाईँहरूलाई देखाइदिन्छु म। अब यहाँ फेरि भैँसी छ है। अहिले चाहिँ यस्तो भनौँ न, अब यतापट्टि चारैपट्टि देख्न सक्नुहुन्छ कि यो चाहिँ सबै के अरे के को सिजन, मकैबारीको सिजन छ नि त। सो स्पेसली मेरो भ्लग पनि बढी गरेर चाहिँ यही मकैबारीतिरकै हुने गर्छ। अन्त यहाँ चाहिँ हाम्रो क्षेत्रपुरी घर भनिसकेँ मैले। पहिला कम कम त उ गर्थ्यो यहाँको मान्छेले होइन, एउटा छोरा थियो कि, अनि लास्ट गाली गर्थ्यो कि हामीलाई, माछा साछा मार्न गइदिन्थ्यो नि त हामी यता साइड साइडमै धानबारीमा। अनि उनीहरूको पर्थ्यो क्या, लास्ट गाली गरिदिने क्या। तर त्यो खतरा थियो है, सबले क्षेत्रपुरै घर भनेर मात्र चिन्छ कि यहाँ एक्लो घर, अझै विशेष गरेर क्षेत्रपुरै एक्लो घर, अझ क्षेत्रपुरमा घर फेरि। ल खाइदियो है म त, धेरै दिनपछि खाइदिएको कस्तो लागिरहेछ। फेरि हाम्रो बाहिर आयो जस्तो लाग्यो मलाई त्यहाँ पछाडिबाट। हाम्रो प्रभु सर आउनु भएको रहेछ, प्रभु सर उत्रिनु भइसकेको रहेछ। मैले देखिसकेँ हाम्रो भाइहरू चाहिँ पछाडिबाट आएको त्यहाँ बाइकमा, स्योर कराउँछ अरे अहिले। ट्रिलिङ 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 प्रभु हो हजुर भनिदिइसक्यो हजुर।
हजुर। माइली दाइ, के हो भ्लग हान्दै?
त्यहाँ गइसक्यो भाइहरू। मलाई फेरि अब यो मकैबारीको यस्तो यो देख्छु नि मैले यहाँ, यस्तो मकैबारी यहाँ चाहिँ अग्लो अग्लो छ, यो देख्ने बित्तिकै मलाई एउटा कुरो याद आउँछ होइन। मान्छेहरू चाहिँ त्यो बिना काममा नि हुन्छ नि, अलिकति टेन्सन सेन्सन पऱ्यो भने चाहिँ झुन्डिने सुन्डिने काम गर्छ कि होइन। अनि यस्तो झुन्डिने सुन्डिने काम भयो भने धाक देखाउने बढी गर्छ कि अझ त्यस्तो मान्छेहरू होइन। त्यस्तो धाक देखाउने मान्छेहरूलाई त ज्याम ज्याम हानिदिउँ जस्तो लाग्छ कि। किन मैले भनेको भन्दाखेरि चाहिँ यो अलिकति गाउँघरतिर अलिक बढी नै फेमस छ नि त, अलिक रिलेटेड पनि छ कि। अनि यस्तो घटनाहरू चाहिँ मैले देखेको छु प्रत्यक्ष रूपमा। अनि त्यही भएर हल्का त्यसकै त्यही सम्बन्धी चाहिँ मैले यो गरिदिएको है, गरिदिएको अब गरिदिनु लागेको भनौँ न। अब यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, अब मसँग भिडियोग्राफर त छैन अरू होइन। अब यहाँ यत्रो छ कि हेर्नु न, मभन्दा नि अग्लो अग्लो छ कि है। अब त्यो मान्छेहरूको गफ चाहिँ कस्तो हुन्छ भने है, अलिकति छैन यार ठुलो यार, कहाँ गयो, अलिकति ठुलो भएको उसमा गएर गर्नुपर्छ कि अलिकति सही हुन्छ। ल यहाँ छ न अग्लोमा न यस्तो कि अब तिनीहरूको निकै गफ हुन्छ कि त्यस्तो मान्छेहरूको है। अब हुन्छ नि, अब फ्यामिलीलाई प्रब्लम दिन लागि, मलाई टर्चर गर्न लागि यताउता होइन, झन् आफू के अरे ऊबाट मुक्त हुन्छ भनेर के, मतलब प्रब्लमबाट मुक्त हुन्छ भनेर चाहिँ झुन्डेर मर्ने कोसिस गर्छ, तर मर्दैन कि त्यस्तो मान्छेहरू होइन। है त्यस्तो मान्छेहरू त यस्तैमा आएर झुन्डिने हो कि, यस्तोहरू यस्तो रुखमा के, यस्तो रुखमा आएर झुन्डिने हो। को त्यस्तो रुखमा छ नि त्यहाँ बगाने हो, त्यस्तो रुखमा झुन्डे पो मान्छे मर्छ त, यस्तो रुखमा आएर झुन्डिनु खोज्छ अनि कहाँबाट हुन्छ त अनि। सो यस्तो चाहिँ काम नगर्नु होला कोहीले पनि यस्तो काम चाहिँ नगर्नु होला है। यस्तो मकैबारीको यस्तो यस्तोमा आएर झुन्डिनु चाहिँ कोसिस नगर्नु होला, किनकि प्रब्लम हो कि यो भनेको आफू चाहिँ मर्ने होइन यार, प्रब्लम मात्र टेन्सन मात्र दिन्छ झन् होइन।
सो यो चाहिँ मेरो सोसियल मेसेज हो, नराम्रो नठानिदिनु, अलिकति भन्न खोजेको कसरी थियो, अलिकति भयो कसरी, त्यही पनि केही छैन, एडजस्ट गर्नु होला। त्यही भन्न चाहेँ कि यस्तो यस्तो मकैबारीमा आएर चाहिँ झुन्डिने प्रयास नगर्नु होला। मकैबारी भन्न लागेको चाहिँ मैले यस्तो रुखहरूमा भनेको कि अलिकति धेरै गफ दिएको हुन्छ नि त तिनीहरूले, त्यही भएर कि अस्ति नै एउटा यस्तै प्रब्लम पनि भएको थियो, त्यही भएर मैले रिलेटेड गरेर हल्का भनिदिएको है, दिएको कि हल्का दबाएर। ल केही छैन, म चाहिँ अलिकति कसरी भन्छु भन्दा चाहिँ बिग्रियो, तर केही छैन है। हो यस्तो रुखमा आएर मर्नुपर्छ कि बल्ल सुइकिने हो भने त्यो मकैको उसमा डाँठमा झुन्डिन्छु, यताउता झुन्डिन्छु भनेर कहीँ हुन्छ भनेको होइन। सो यस्तो काम चाहिँ कसैले नगरिदिनु होला। फेरि मैले भने है, झुन्डेर आफ्नो प्रब्लम सल्भ हुने हो, तर फ्यामिलीको प्रब्लम चाहिँ सल्भ हुँदैन, झन् प्रब्लम बढ्छ कि। त्यही भएर मैले यो भनिदिएको, यस्तो झुन्डिने सुन्डिने काम चाहिँ गर्नु हुँदैन, सुसाइड गर्ने काम चाहिँ गर्नु हुँदैन है। Not a coward के भन्छ इङ्ग्लिसमा, मलाई त फेरि इङ्ग्लिस बोल्न आउँदैन है। अब अस्ट्रेलिया विदेश कतै युके सिउके गयो भए चाहिँ यस्तो इङ्ग्लिसहरू मैले खत्रै बोलिदिन्थेँ। अब नेपाली छु, त्यही भएर नेपाली पनि राम्रो छैन है मेरो। ल यही भन्न चाहेँ। ल झुन्डिने काम चाहिँ कहिले पनि नगर्नु होला है, झुन्डिनु हुँदैन, प्रब्लम त्यो चाहिँ प्रब्लमको सोल्युसन होइन भन्न चाहेँ। ल अब चाहिँ म घरतिर जान्छु, अनि त्यहाँ घरमा पनि फेरि काम छ क्या, मतलब भनेको एउटा भिडियो पनि बनाउनु पर्ने छ त्यहाँ होइन, तपाईँले हेर्न सक्नुहुन्छ अहिले। वेट एन्ड वाच गरेर है कस्तो बनाउँछ हामीले। यो चाहिँ यहाँ वनबस्ती स्कुलको फेरि आज ऊ छ कि सकिन्छ कि यहाँ बच्चाहरूको इक्जाम।
हामीले मराङ
सान्वी हेर त नाकबाट सिँगान निकालेको तिमीले, सिँगान सिँ गर सिँ
उहिले जा
गर छिटो छिटो जाऊ यता यता, मोटी आन्टी तिमी जाऊ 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 जाऊ
मोटी हाल्ने साथै पुछ्या तैँले पुछ्छ काले काले
जाऊ छिटो जाऊ, मोटी आन्टी तिमी जाऊ छिटो जाऊ छिटो जाऊ छिटो जाऊ। मान्छे पनि कालो छ, हात पनि कालो छ कि हुँदैन यस्तो।
काले पुछ्दैन
छिटो जाऊ सान्वी, छिटो जाऊ, मोटी आन्टी तिमी यता, मोटी आन्टी तिमी जाऊ यता,
त्यो पातला पातला अङ्कलले पुछ्छ काले धोती
छिटो जाऊ सान्वी। कस्तो खेले हेर त, ल जाऊ छिटो, उता धोती नि तिमी जाऊ रे छिटो छिटो सान्वी
धोती को भनेको थाहा मलाई।
सान्वी।
त्यहाँ सानसानो लप्सी रोपे कति मिहिनेत गरेर रोप्दैन।
लप्सी रोप्या हो, हो लप्सी रोप्या रहेछ हो, फल्छ क्या, चारवटा बनाउँछ क्या अब त।
हो हेर्न हो।
ओ म यता हेर्दै हो, अँ लप्सी। ऊ अबुई त्यो अघि नै मैले चाहिँ त्यहाँ मकैबारीको बिचबाट भ्लग बनाउँदै आएको थिएँ नि त, के के कुरो गरेको थिएँ होइन। अब फेरि घरमा चाहिँ हल्का मैले भिडियो सिडियो बनाइदिएको थिएँ कि यहाँ होइन। अब भनौँ न, अब हाम्रो घरमा चाहिँ अब यो मास पिन्ने हो कि अहिले, अनि मास पिन्न त अनि जाँतो चाहियो नि त, जाँतो हो कि झातो के भन्छ मलाई नि एक्ज्याक्ट थाहा छैन, जाँतो भन्छ कि होइन। अनि त्यही पिनौँ भनेर चाहिँ म देखाइदिन लाग्यो। अब यस्तो पहिला चाहिँ किन युज गर्थेँ भने अहिले म त्यहीँ गएर भनौँ होइन, के के छ कसरी छ म भन्छु है। त्यहाँ भित्र गएर आज चक्की पिस्नु छ कि अब, किनकि भनौँ न अब अहिलेको नेताहरूको काम पनि अब यस्तै भयो, चक्की पिस्नै पर्ने भएको छ नि त है। अब मैले देखिरहेको छु अब न्युजतिर यताउता होइन, अब उनीहरूले पिन्ने भनेको चाहिँ अब को को बाँकी छ उनीहरूले पिन्ने भनेको चक्की हो कि। अब यो जाँतो चाहिँ त्यहाँ एकदम युजफुल हुन्छ जस्तो लाग्छ मलाई। अब भनौँ न त्यहाँ अब हाम्रो घरभित्र गएर जाँतो हेर्नुभन्दा अगाडि चाहिँ मैले यहाँ आइदिइसकेँ यता मकैबारीतिर होइन। अब प्रश्न सोधिदिनु लाग्यो कि मैले हाम्रो दिप्सन दाईलाई त फेरि दिप्सन दाईलाई हो, दिप्सन दाई के हो तपाईँ नेपाल आउनु लाग्नु भयो कि के हो? म त जापानिज अक्षरमा देखेको थिएँ तपाईँको टिकट है। अब के हो, म त जापानिज ल्याङ्ग्वेज बुझ्दिनँ हो भने चाहिँ यसो कमेन्ट हानिदिनु न होइन, के छ र आउनु लाग्यो भने थाहा हुन्छ के हो। दिप्सन दाई ल अब म चाहिँ यहाँ अहिले यस्तो मकैबारीतिर आएको छु, यता एकछिन गइदिउँ भनेर आइदिएको हो कि त्यहाँ भित्र जानुभन्दा अगाडि। अनि यहाँ फेरि हाम्रो सुपारी छ है, पाकिसकेको रहेछ। अब बल्ल मिठो हुन्छ कि खाँदाखेरि चाहिँ होइन। अस्ति नै त तितो थियो कि, अनि त्यही खाएको पनि थिएन। अब गएर कुनै दिन फेरि खाइदिउँला नि, झारेर देखाउने छु होइन, कसरी झार्नुपर्छ, कस्तो हुन्छ के हुन्छ भने यसको नि छुट्टै बनाउँछु म एउटा मिनी भ्लग जस्तो होइन। ए ल स्टे कनेक्टेड है। अब अहिले चाहिँ हेरिदिउँ हाम्रो बारी कस्तो छ है त। ल बारी सबै हरियाली है त, फेरि यस्तो त फेरि तराई मात्र हुन्छ नि, फेरि यस्तो हरियाली त है कहीँ हुँदैन, अझ स्पेसल्ली त यहाँ अरे अझ अहिले। ल।
अब जाँदा जाँदा फेरि देखाइदिउँ होइन, यो एउटा यहाँ चाहिँ हाम्रो घन्टी फुल छ है, यस्तै घन्टी फुल। अनि घन्टीले चाहिँ बजाइरहेको छ कि अहिले नेताहरूको होइन, कालो चिट्टा खोलिरहेछ। अब त्यही सम्बन्धी हल्का एउटा भिडियो पनि बनाउनु छ कि ड्रेसअप चेन्ज गर्नुपर्छ मेरो है त फेरि। ए ल हेर्न सक्नुहुन्छ तपाईँहरूले है त। अब अघि मैले तपाईँहरूलाई देखाउनु खोजेको चाहिँ यो हो कि होइन, यो जाँतो हो कि है, यसलाई चाहिँ जाँतो भन्छ कि। यो पहिला मतलब भनौँ न तपाईँहरूको मिल यो बिजुली हुनुभन्दा अगाडि चाहिँ यो जाँतो थियो कि, अनि अहिले चाहिँ खासै पाउँदैन किनकि अहिले मिल आइसक्यो नि त। अनि यस्तो जाँतो भेट्नु चाहिँ रेयर मानिन्छ जस्तो लाग्छ कि है, कमै कमै मात्रामा युज गर्छ। अघि मम्मीले चलाउनु भएको थियो, अनि मैले नि अघि नै चलाएको थिएँ। भिडियो चाहिँ तपाईँले यसमै देख्न सक्नुहुन्छ। अनि हाम्रो मम्मी हुनुहुन्छ है, यो चाहिँ यसरी हो कि वास्तवमा न्यानो खै निकालिदिनु मम्मी, निकालिदिन्थ्यो।
ए ल्याउँछ।
ल यस्तो हुन्छ कि हेर्न सक्नुहुन्छ तपाईँहरूले है, यो चाहिँ यसरी हुन्छ है। यो चाहिँ मासु, ओहो यो चाहिँ अझ पिन्न बाँकी नै छ होइन, म निकालिदियो भने चाहिँ यतिकै राख्नु है। ल म भन्नुपर्छ मलाई फेरि के गर्ने के नगर्ने होइन, हाम्रो मम्मी हुन्छ पिन्नु पऱ्यो। अब आमा छोरा मिलेर धेरै खासै छैन, थोरै हो यो घरको लागि है। त्यही यो चाहिँ अहिले पाउनु भनेको रेयर हो कि, युजफुल हुन्छ है, एकदम युजफुल हुन्छ गाउँघरतिर।
बजारे खान्छ।
अहिले त बजारको होइन, यो चाहिँ सबै ढुङ्गाबाट बनाउँछ कि, यो चाहिँ प्रायः जसो यही देखाउनु कोसिस गरेँ है। अब यस्तो छ कि अब भनौँ न, राख्नु त मम्मी, अब यस्तै हो होइन। अघि नै भिडियोमा पनि देख्न सक्नुहुन्छ तपाईँले। मैले चाहिँ यहाँ यो मास छ कि हाम्रो थोरै छ अहिले, पछि पछि पिनौँला नि।
झन् बिउलाई राख्नु परेन।
अब यस्तो छ कि अब भनौँ न, अब यो काम भनेको चाहिँ अब हाम्रो होइन कि, अब त यो जुन जुन अब भ्रष्टाचारी नेताहरू थियो नि त, तिनीहरूले हो कि यस्तो काम गर्ने भनेको। अब जेलमा बसेर अब जेलमा हुन्छ कि हुँदैन भन्ने कुरो है, अब कुन चाहिँले काम गर्ने हो यस्तो। अरे हजुर केही छैन है, अब यो चाहिँ काम गर्ने नै हो है। ल नेताहरूको काम भनेको अब यही छ। अब मिल त राम्रोसँग बनाइदिएन के अरे है, नमिलिकन अब यस्तै हो, यस्तो काम चाहिँ गर्नुपर्ने हुन्छ नेताहरूले। या हाल्ने च्याट्ट। ल
सूर्यको किरण झ्यालबाट पस्दै, नयाँ दिनको सुरुवात मनभित्र चम्किँदै, गथारातका कुरा हावामा हराउँदै, स्मृतिहरू मुस्कुराउँछन् फेरि बिस्तारै हराउँदै, यो बिहानको उज्यालो।
अब यही हो जेलैमा हो जेलैमा चरी जेलैमा हो क्या। ल यस्तै काम हो है, चरी जेलैमा जेलमा चाहिँ काम हुने भनेको यस्तै यस्तै हुन्छ कि के हो मलाई चाहिँ थाहा भएन है। आज हाम्रो मम्मी हुनुहुन्छ, मैले अघि नै देखाएको थिएँ, अनुहार चाहिँ देखाएको थिएन, त्यही नि अहिले देखाइदिएको फेरि रिपिट गरेर होइन। यो चाहिँ हाम्रो घरमा छ। यो चाहिँ कसको मम्मी? सुभाषहरूको होइन?
आन्टीहरूको।
यहीँ हाम्रो छिमेकी आन्टीहरूको पो रहेछ है। ल तपाईँहरूलाई पनि चाहियो भने यहाँ आएर पिन्न सक्नुहुन्छ। ल त्यही भन्न चाहेँ। ग्राइन्ड हो कि ग्रिन्ड हो कि के भन्छ थाहा छैन मलाई त इङ्ग्लिसमा यो, तर नेपालीमा चाहिँ जाँतो भन्छ यसलाई। ल यस्तो छ हाम्रो चाहिँ त्यहाँ। अब काम भनेको म पिनिदिउँला नि। ल अब मेरो काम त देख्नुभयो होला तपाईँले है, के छ अहिलेको सिचुएसन यताउता है। मेरो चाहिँ अब 400 सब्सक्राइबर पुग्न लागिसक्यो है, जम्मा एकजना कि दुईजना बाँकी छ, त्यो चाहिँ छिट्टै पुगाइदिनुपर्छ तपाईँले। यो भ्लग आउँदैछ 405 हुनु पऱ्यो अरे होइन, त्यही नै भन्न त पाइयो, त्यही भएर मैले भनिदिएँ। अब यस्तो काम गर्ने भनेको मैले चाहिँ अघिदेखि एउटा भनिरहेको छु, अब यस्तो काम गर्ने भनेको चाहिँ अब पहिला पहिलाको जमानाको मान्छेहरूले गर्थ्यो नि त। अब पहिला पहिलाको जमानाको मान्छेहरू चाहिँ केमा छन् भन्दाखेरि अब राजनीतिमा पनि छन् त। अब त्यही मान्छेहरूले नै यस्तो काम गर्ने हो जस्तो लाग्छ है अहिले चाहिँ। अब किनकि नयाँ सरकार आइसक्यो, नयाँ सरकारले त पेलाम पाल गरेको नि बुढो बुढो मान्छेहरूलाई त है, चरी चैट गर्दै उठाउँदै लगेको त अनि। अब ती मान्छेहरूले चाहिँ भनौँ न अब जो जो जान्छ नि समात्दै लगेको नि त, तिनीहरूले काम गर्ने भनेको चाहिँ यस्तो काम हो। यो के भन्छ यसलाई, जाँतो यस्तरी घुमाउने पेल्ने घुमाउने पेल्ने घुमाउने पेल्ने घुमाउने पेल्ने। खुब पहिला त जनतालाई घुमाउने पेल्ने गरेको थियो है, अहिले त आफै फस्दा कस्तो लाग्यो होला तिनीहरूलाई है। अब के भन्ने, अब मैले कसैको नाम लिनुपर्छ र पर्दैन जस्तो लाग्छ है। अब यो जाँतो चलाउने हुन्छ नि, यो जाँतो भनौँ न, जाँतो अब चलाउनु कसको पालो होला त त्यहाँ अब है। अब हाम्रो अब के भन्ने भनेको अब राजनेता बालेन शाहले गर्नु गरेछ नि अहिले त, गर्नु गरेछ। कहिले डोजर चलाउँछ, कहिले यो चलाउन लगाउँछ भन्न नि मिलेन है। अब चाहिँ यही चलाउन लगाउँछ है, बालेन शाहले डोजर मात्र होइन कि यो जाँतो पनि चलाउन सिकाउँछ क्या, सिकाउँदै हुनुहुन्छ क्या अब उहाँ। अब बुढो बुढो मान्छेहरूलाई होइन, बुढो बुढो नेताहरूलाई भनौँ न अझ स्पेसली त। अब त्यो अब पहिलाको मान्छेहरूले राम्रो गरेन क्या अरे, त्यही भएर यस्तो भएको है। म चाहिँ नराम्रो भन्नु खोजेन, यो चाहिँ रियालिटी हो, त्यही भएर भनिदिएँ। तपाईँलाई माइला दाईको मिलमा चाहिँ सही लाग्यो नि होइन? यो माइला दाईको मिलको कन्टेन्ट कस्तो छ? अब यस्तो छ नि त आजकल, अब फेरि मिलमा गए पैसा लाग्छ है, यो चाहिँ फ्रीमा हो, यस्तो यस्तो ठिक हो कि फ्रीमा हुने चिज सबै is good, all is well है। त्यही भन्न चाहेँ मैले। अब मिलको प्रयोग गरौँ, यसको पनि प्रयोग गरौँ है, यसलाई चाहिँ लोप हुन दिनु हुँदैन कि। यो चाहिँ हाम्रो पुरानो भनौँ न पुर्खैदेखि चलेको आएको होइन, त्यही भएर चलाइदिएको अहिले फेरि मैले तपाईँहरूलाई पनि देखाइदिएको कि हाम्रो घरमा नि छ। हाम्रो घरमा चाहिँ होइन है, यो वास्तवमा नि हाम्रो छिमेकीको घरमा हो, निशानहरूको घरमा हो यो चाहिँ भएको है। त्यही भएर मैले देखाइदिएको तपाईँहरूलाई, यो चाहिँ छ है, अझै युजमा छ भनेर चाहिँ सिकाइदिएको। बच्चाहरूलाई पनि देखाउनुपर्छ यस्तो है। अब बेलुका पढ्न आउँछन् तिनीहरूलाई यहीँ भयो भने देखाइदिउँला नि के छ है। ल त्यही हो आजको लागि यो भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु है। अब यो भ्लग चाहिँ म यहीँ अन्त्य गर्छु भन्नुपर्छ। अनि त्यही हो, तपाईँहरूले चाहिँ अब धेरै माया देखाइदिनु भयो, अझै पनि देखाइदिनु पऱ्यो है। 400 पुग्छ नै अब होइन, 405 ए मिस नेपाली है फेरि 405 त पुग्छ होला जहाँसम्म लाग्छ मलाई। यो भ्लग आउन्जेलसम्म भोलि आउँछ है। यो चाहिँ हाम्रो हाट बजार पछिको भ्लग पछि आउँछ, मतलब भनेको हाट बजार हिजो गइसकेको मैले, अनि यो चाहिँ आज बनाउँदैछु कि ठ्याक्क आउँछ। यसको पछि चाहिँ हाम्रो पत्ली दिदीहरूको घरको आउँछ, सर्ट एन्ड स्विट छ त्यो चाहिँ 5-6 मिनटको, त्यो पनि हेरिदिनु होला है, हेर्न चाहिँ नबिर्सिनु होला। त्यो चाहिँ स्टिल लोडिङमै छ, यो चाहिँ भोलि नै आउँछ है। ल हस् त, धन्यवाद, thank you हेरिदिनु भएकोमा।